ल आज फेरि हामीले income statement BBS second year र बिबिएम बिबिए बिएचएम पनि आउँछ, यो इम्पोर्टेन्ट च्याप्टर छ। र यहाँनिर आज हामीले income statement under variable costing मेथडबाट गर्दैछौँ। हिजो अस्ति योभन्दा अघिल्लो हाम्रो भिडियोमा हामीले के गरेको थियौँ भन्दा भेरिएबल कस्टले के गरेको थियो, कस्टलाई दुई किसिमले चाहिँ इन्कम स्टेटमेन्ट किन बनाउने भन्दाखेरि कुनै पनि अर्गनाइजेसन रन भइसकेपछि त्यो संस्थाले एक वर्ष गरेको पर्फर्मेन्सबाट कस्तो रिजल्ट आयो, कति प्रफिट अर्न भयो या कम्पनी कति लसमा गइरहेछ त्यो इन्फर्मेसन लिनको लागि हैन, अथवा कम्पनीको प्रोग्रेस के कस्तो भइरहेछ हैन, फर्दर प्लान गर्नको लागि हैन, त्यसको लागि हामीले एउटा इन्कम स्टेटमेन्ट बनाउँछौँ, एउटा रिपोर्ट बनाउनको लागि र फाइनेन्सियल पोजिसन थाहा पाउनको लागि पनि हामीले इन्कम स्टेटमेन्ट बनाउने गर्छौँ। हामीले यो भेरिएबल कस्टिङ मेथडले के गरेको थियो, कस्टलाई दुई किसिमले डिफाइन गरेको थियो भनेको थियो हामीले। एउटा चाहिँ यसले के हुन्छ भने भेरिएबल कस्टिङ मेथड अनुसार चाहिँ इन्कम स्टेटमेन्ट बनाउँदा कस्ट दुई किसिमको हुन्छ भनेको थियो। एउटा कस्ट हुन्छ भेरिएबल, भेरिएबल भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुने भेरिएबल कस्ट, र अर्को हुन्छ भनेको थियो हामीले फिक्स कस्ट। कस्ट दुई किसिमको हुन्छ है भनेको थियो, फिक्स कस्ट। र कुनै पनि अर्गनाइजेसनको प्रफिटहरू निकाल्दाखेरि जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो कस्ट थाहा पाउनुपर्ने हुन्छ हामीले, हाम्रो कति कस्ट लागिरहेछ त है। यो एउटा भेरिएबल कस्ट र एउटा फिक्स। फिक्स भनेको प्रडक्सन भए पनि नभए पनि कस्ट चाहिँ हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। जस्तो फ्याक्ट्रीभित्रको भाडा फिक्स हुनसक्छ, फ्याक्ट्रीभित्रको इम्प्लोइजको तलबहरू फिक्स हुनसक्छ, अफिसभित्रको भाडा फिक्स हुनसक्छ, अफिसको स्टाफको स्यालेरी फिक्स हुनसक्छ, हाम्रो सोरुमभित्र हैन सोरुमको भाडा तिर्नु पर्यो हैन, सोरुमको सेल्सम्यानलाई स्यालेरी दिनु पर्यो, त्यो त फिक्स हुन्छ नि त हैन। यो महिना बिक्री भएको छैन, सेल्सम्यानलाई तलब दिन्न, यो महिनामा बिक्री भएन अफिसको म्यानेजरलाई पैसा दिन्न, म फ्याक्ट्रीभित्रकोलाई दिन्न भन्ने हुँदैन। फ्याक्ट्रीले सामानहरू प्रडक्ट गर्छ, अफिसले एउटा डिसिजन लिन्छ, सोरुमले कति हैन एउटा एडभर्टिजमेन्ट गर्छ हैन, सामान बेच्न राखिरहेको हुन्छ, यो चाहिँ एउटा सोरुमको खर्च, त्यो तिन किसिमको खर्च हुन्छ। र यो भेरिएबल भनेको जुन कस्ट प्रडक्सन अनुसार चेन्ज हुन्छ त्यो कस्टलाई हामीले भेरिएबल कस्ट भनेको थियो। र भेरिएबल पनि दुई किसिमको भेरिएबल भनेको थियो है अस्ति चाहिँ हामीले। एउटा भेरिएबल हुन्छ फ्याक्ट्रीभित्र है, फ्याक्ट्रीभित्र हुने भेरिएबललाई चाहिँ हामीले म्यानुफ्याक्चरिङ भनेको थियो, त्यसलाई हामीले इनसाइड the bracket भी भनेको भेरिएबल लेख्यो है त। अर्को हुन्छ हाम्रो ल नन म्यानुफ्याक्चर भनेको भेरिएबल चाहिँ भेरिएबल तर फ्याक्ट्रीभन्दा बाहिरको, ल यो चाहिँ हाम्रो भेरिएबल नै तर फ्याक्ट्रीभन्दा बाहिर है। म्यानुफ्याक्चर भनेको फ्याक्ट्री भयो जसले गुडहरू प्रडक्ट गर्छ, नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिर जुन अफिस र सोरुमबाट जुन हाम्रो खर्च भइरहेको हुन्छ त्यो चाहिँ नन म्यानुफ्याक्चर। नन म्यानुफ्याक्चर भनेको प्रडक्ट नगर्ने, किनभने अफिसले पनि सामान बनाउँदैन, सोरुमले पनि सामान बनाउँदैन, सामान बनाउने काम त फ्याक्ट्रीको है। र हामीले के पनि भनेको थियौँ अस्ति भन्दा, अब कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने त्यहाँबाट भएको सेल्सबाट यी सबै खर्च घटाउनु पर्ने हुन्छ, एउटा भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ, एउटा फिक्स कस्ट घटाउनु पर्ने हुन्छ। र हामीले भेरिएबल म्यानुफ्याक्चरभित्र फ्याक्ट्रीभित्र के के भनेको थियो, फ्याक्ट्रीभित्र मटेरियल चाहिन्छ प्रडक्ट गर्नको लागि, फ्याक्ट्रीभित्र प्रडक्सन गर्नको लागि लेबर चाहिन्छ, अर्को डाइरेक्ट एक्सपेन्सेस भन्न मिल्यो, र अर्को हामीले भेरिएबल म्यानुफ्याक्चरिङ भनेको थियो है अघिल्लो भिडियोमा। र भेरिएबल तर म्यानुफ्याक्चरभन्दा बाहिर एउटा हुनसक्छ भेरिएबल अफिसको, अफिसले सामान बनाउँदैन त्यही भएर नन म्यानुफ्याक्चर। अर्को हुन्छ भेरिएबल सेलिङ भनेको सोरुम। अनि हामीले के पनि भनेको थियो भने यदि मटेरियल पर युनिट दिएको छ, लेबरहरू पर युनिट दिएको छ भने यसलाई चाहिँ प्रडक्सनले मल्टिप्लाई गर्ने भनेर अघिल्लो भिडियोमा भनेको थियो। र यदि हाम्रो यो variable office and administration, variable selling and distribution per युनिटमा छ भने यसलाई चाहिँ सेल्स युनिटले गर्ने भनेको थियो। र फिक्स कस्टलाई चाहिँ प्रडक्सन र सेल्समा डिपेन्ड हुँदैन, प्रडक्सन कति भएको थियो अथवा हामीले कति बेच्यो त त्यसको बेसबाट हामीले चाहिँ फिक्स कस्टहरू तिर्ने गर्दैन। फिक्स कस्ट भनेको कन्स्ट्यान्ट, प्रडक्ट गर या नगर, सेल्स गर या नगर, कस्ट चाहिँ लाग्ने, चेन्ज नहुने। र यो कस्ट यदि तिमीलाई हामीलाई फिक्स कस्टहरू चाहिँ पर युनिटमा दिएको छ भने त्यसलाई चाहिँ नर्मल क्यापेसिटीले मल्टिप्लाई गर्ने भनेर अस्ति लास्ट भिडियोमा भनेको थियो। आज हामीले यसलाई कम्प्लिट गर्ने कोसिस गर्नेछौँ र मलाई लाग्छ यहाँबाट तपाईँलाई सहज हुनेछ है। र अब हामीले के गर्ने भन्दा इन्कम स्टेटमेन्ट भनेको एउटै उद्देश्य हो, कम्पनीको प्रफिट निकाल्ने। प्रफिट किन निकाल्ने भन्दा कम्पनीको एउटा प्रोग्रेस के कति भइरहेछ होइन, उसले गरेको प्लानहरू एक्जिक्युट भयो कि नै होइन, उसको जुन लक्ष्य थियो त्यो पुरा भयो कि नै। अब कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नको लागि सबैभन्दा पहिला सेल्स चाहियो, कति बेच्यो त वर्षभरिमा। यहाँनिर क्वेसनले के भनेको छ, नर्मल क्यापासिटी भनेर 50,000 भनेको छ र बिगिनिङ भनेको प्रिभियस इयरको 5,000 स्टक छ र फेरि प्रडक्ट गर्यो 60,000। राम्रोसँग ध्यान दिनु है, बिगिनिङ भनेको पहिलाको 5,000 पिस छ, 60,000 फेरि प्रडक्ट गर्यो 65 भयो, त्यो 65बाट जम्मा 50,000 मात्र बेचेको छ।
है। जति सामान बेचेको छ त्यही बेचेको सामानको कस्ट मात्र इन्क्लुड गर्नुपर्ने हुन्छ हामीले। मैले कति प्रडक्ट गरेँ त्यो खर्च देखाउने होइन, मैले कति सामान बेचेको हो त त्यसको कस्ट देखाउने है। अनि यहाँ भनेको छ सेलिङ प्राइस पर युनिट भनेर एउटा पिसलाई उसले 30 रुपिसमा लगेर बेच्छ अरे, एउटा प्रडक्टलाई मार्केटमा लगेर 30 रुपिसमा उसले लगेर बेच्छ। त्यसो भए अब कतिमा बनाउँछ त्यो निकाल्न बाँकी छ। र यहाँ भेरिएबल भनेको छ फिक्स कस्ट, यो फिक्स कस्ट भनेको लास्टमा घटाउँछौँ हामी। पहिला भेरिएबल, एउटा डाइरेक्ट मटेरियल भनेको छ, एउटा डाइरेक्ट लेबर भनेको छ, एउटा भेरिएबल म्यानुफ्याक्चर भनेको छ, एउटा भेरिएबल अफिस। यो फ्याक्ट्रीको भयो किनभने फ्याक्ट्रीमा मटेरियल लाग्छ, यो लेबर भनेको नि फ्याक्ट्रीमा लाग्छ, म्यानुफ्याक्चर भनेको फ्याक्ट्री, यो चाहिँ फ्याक्ट्रीको खर्च हो, यो म्यानुफ्याक्चरभित्रको खर्च हो। एडमिनिस्ट्रेसन भनेको अफिस, अफिस भनेको नन म्यानुफ्याक्चरमा पर्यो। भेरिएबल हो, यसले माथि चारवटै भेरिएबल हो, तर फ्याक्ट्रीभित्रको भेरिएबल हो कि फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल त्यो याद गर्नुपर्ने छ। त्यसो भए कुनै पनि अर्गनाइजेसनको हामीले एउटा प्रफिट निकाल्नु छ भने सबैभन्दा पहिला सेल्स चाहिन्छ। हामीलाई सेल्स दिएको छ, कतिमा बेच्छ पनि दिएको छ, र यो तिनटै फिक्स हो रे, फिक्स हामी लास्टमा मात्र घटाउँछौँ है त। त्यसो भए हामी के गर्छौँ, पहिला सेल्स लाग्छौँ। अब सेल्स हाम्रो यहाँनिर भनेको छ उसले वर्षभरिमा 50,000को सामान बेच्यो र एउटा सामानलाई मार्केटमा लगेर 30 रुपिसमा लगेर बेच्छ, 15 लाख, 15 लाख उसले फाइनल भेल्यु भएको भएर हामीले लगेर टोटलमा राख्यौँ। अब त्यसो भए कस्ट घटाउनु पर्यो। अब यो सेल्समा हाम्रो खर्च घटाउनु पर्यो, लेस। अब भेरिएबल कस्ट, यसले के भन्छ, पहिला भेरिएबल कस्ट घटाउ अनि फिक्स कस्ट घटाउ, बच्यो भने प्रफिट हुन्छ है भन्छ। अब त्यो हामीले पहिला भेरिएबल घटाउँछ, तर भेरिएबल दुईटा छ, एउटा फ्याक्ट्रीभित्र भेरिएबल, एउटा फ्याक्ट्रीभन्दा बाहिर। त्यसो भए पहिला हामीले फ्याक्ट्रीभित्र घटाउँछ है त। त्यसो भए अगाडि मैले लेख्यो म्यानुफ्याक्चरिङ, ल अब मैले अगाडि भेरिएबल लेखेँ, ल variable manufacturing cost of goods sold, COGS भनेको कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको मात्र कस्ट राख भनेको, बेचेको सामानको मात्र कस्ट इन्क्लुड गर। सपोज अहिले मैले 60,000 प्रडक्ट गरेको छ, अगाडि प्रडक्सन भनेको छ, 5,000 प्रिभियस टाइमको छ, बिगिनिङ भनेको पहिलाको नि सामान छ भनेको मसँग 65,000 सामान अभाइलेबल छ। जम्मा मैले मार्केटमा लगेर 50,000 बेच्यो, 15,000 त बिक्री भएको छैन। अब बिक्री नभएको सामानले मलाई प्रफिट पनि दिँदैन र बिक्री नभएको सामानको कस्ट कस्टमरलाई लगाउन पनि मिल्दैन। त्यही भएर मैले जति सामान बेच्यो त्यो बेचेको सामानको कस्ट मात्र इन्क्लुड गर्ने। मैले यहाँ 50,000 बेच्यो भने कस्ट पनि त्यही 50,000कै सामानकै कस्ट है त राख्ने। त्यसो भए ल अब म्यानुफ्याक्चरमा छ मैले, अब म्यानुफ्याक्चरमा मटेरियल चाहिन्छ। त्यसो भए मटेरियल के हुन्छ भने एउटा पिस बनाउनलाई 5 रुपिस लाग्छ भनेको छ। ल डाइरेक्ट मटेरियल, अब मटेरियल कति किन्ने भन्ने कुरा कति प्रडक्ट गरे त, मटेरियल भनेको त सेल्सको लागि भन्दा पनि कति बनाउने हो त्यो अनुसारको मटेरियल किनेर लिएर आउने हो। त्यसो भए यसले प्रडक्सन गरेको छ 60,000, ल प्रडक्सनले मल्टिप्लाई गर्ने भनेर मैले अघि पनि भने, ल 60,000 बनाउनु छ, एउटा बनाउनलाई 5 रुपिसको मटेरियल लाग्छ, त्यसो भए 3 लाखको मटेरियल लाग्यो। अनि लेबरले एउटा प्रडक्ट गर्नलाई 4 रुपिस लिन्छ भनेको छ, लेबर पनि चाहियो नि त प्रडक्ट गर्नलाई फ्याक्ट्रीमा, हामी फ्याक्ट्रीमा छौँ है। ल डाइरेक्ट लेबर भनेर लेबरले एउटा प्रडक्ट बनाएको 4 रुपिस लिन्छ, त्यसो भए 60,000 बनाइरहेको छ यसपालि, 60,000 इन्टु 4 2,40,000। अनि भेरिएबल म्यानुफ्याक्चर भनेपछि हामी म्यानुफ्याक्चरमा छौँ, भेरिएबलमै त्यही पनि म्यानुफ्याक्चरमा भेरिएबल म्यानुफ्याक्चर, म्यानुफ्याक्चर भएन भने राख्न पाउँदैन। Variable manufacturing overhead 60,000 into 2 भनेको छ, यो 1,20,000। ल फ्याक्ट्रीले सामान बेच्दैन, बेच्दैन भने कस्ट अफ गुड्स सोल्ड आएको छैन। फ्याक्ट्रीको काम बनाउने हो। फ्याक्ट्रीले के भन्छ, कति पिस प्रडक्ट गर्यो त यसपालि। त्यसो भए यहाँनिर यो अफिस एडमिनिस्ट्रेसन भनेको अफिस, अफिस भनेको म्यानुफ्याक्चर होइन। त्यसो भए फ्याक्ट्रीको काम बनाउने भएको भएर variable manufacturing cost of production भन्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड भन्न पाइएन। किन फ्याक्ट्रीले सामान बेच्दैन, बेच्दैन भने कस्ट अफ गुड्स सोल्ड भन्न पाइएन। फ्याक्ट्रीले त बनाउँछ, कति पिस बनाइरहेछ थाहा छ हामीलाई, 60,000 पिस बनाइरहेछ। Variable manufacturing cost of production यति पिस बनायो भनेको, ल variable manufacturing cost of production. अब यो म डिटेलमा गरिदिन्छु, यस्तो गर्न चाहिँ पर्दैन तपाईँहरूले। 60,000 पिस बनायो र एउटा पिस बनाउँदाखेरि एउटा पिस बनाउनलाई 5 रुपिसको मटेरियल, जस्तो सपोज यदि मैले यो मार्कर प्रडक्ट गर्ने हो भने यो मार्कर बनाउनको लागि फर्म, यो बाहिरको प्लास्टिक होइन, अथवा मैले इङ्कको लागि चाहिँ 5 रुपिस लाग्छ, लेबरले 4 रुपिस लिन्छ, अदर भेरिएबल भनेर 2 लाग्छ भने यहाँ कति पर्यो भन्दा एउटा पिस 11मा बन्दो रहेछ। ल तपाईँले यो मल्टिप्लाई गरेर राख्नु र यो सबै जोड्नु एउटै हो है। त्यसो भए यहाँनिर लाग्यो 6,60,000 भनेको 60,000 प्रडक्सन गर्दाखेरि, 60,000 प्रडक्सन गर्दाखेरि मेरो 6,60,000 को कस्ट पर्यो। किनभने मैले त सामान बनाइरहेको छु, पहिला बनाउनु पर्यो, बनाएकोबाट बेच्ने हो। त्यसो भए यसले बेचेको त 60,000 होइन नि त, यसले बेचेको त 50,000, त्यसो भए यो मिलेन। त्यसो भए हामीले 50,000 को कस्ट निकाल्नु पर्यो। त्यही भएर यसले भनेको छ भेराएबल म्यानुफ्याक्चर भनेको म्यानुफ्याक्चरभित्रको भेराएबल, त्यसमा पनि जति पिस बेचेको त्यो बेचेको पिसको मात्र कस्ट इन्क्लुड गर्ने भन्न खोजेको। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट। त्यसो भए 60,000 अहिले प्रडक्ट गर्यो र प्रिभियस टाइमको हामीसँग बिगिनिङ भनेको ओपनिङ भन्दा 5,000 पनि छ। यदि प्रिभियस इयरको यदि 5,000 र मटेरियल छ भने त्यो र मटेरियल पनि हामीले के गर्नु पर्यो, बेच्नु पर्यो। बेच्दा त कस्ट त जोड्नु पर्यो नि। त्यसो भए हामी के गर्छौँ, 5,000 बराबरको एड, बिगिनिङ र ओपनिङ एउटै हो, नझुकिनु है त। ल ओपनिङ भनेको प्रिभियस इयरको, ल ओपनिङ स्टक भनेर प्रिभियस टाइमको मसँग 5,000 युनिट छ, त्यो बेच्छु, बेच्यो भने त कस्ट जोड्नु पर्यो र एउटा पिस बनाउँदा 11 रुपिज कस्ट पर्छ। ल यसको कस्ट पर्यो 55,000। ल अब यहाँनिर 60,000 अहिले प्रडक्ट भयो, 60,000 अहिले प्रडक्ट भयो, 5,000 पहिलाको छ, 65 भयो, 65मा यसले 50,000 मात्र बेच्यो। हामीलाई के थाहा भइसक्यो भन्दा 60,000 फ्याक्ट्रीले प्रडक्ट गर्यो, प्रिभियस टाइमको 5,000 छ, 65 भयो, जम्मा कम्पनीले 50,000 बेच्यो। त्यसो भए त योसँग त 65,000को स्टक छ नि त। किन छ भन्दा 60,000 अहिले प्रडक्ट भइरहेछ, 5,000 प्रिभियस टाइमको छ, त्यो पनि त बेच्नु पर्यो। टोटल अभाइलेबल है सामान बेच्नको लागि टोटल 65,000 बराबरको गुड्स अभाइलेबल छ, यसले जम्मा 50,000 बेच्यो। 65मा 50,000 बेच्यो भने 15,000 बराबरको बिक्री भएको छैन। त्यसै जुन 15,000 स्टक बिक्री भएको छैन त्यसको कस्ट अहिले इन्क्लुड गर्न पाएन है। त्यसो भए अब हामी यहाँ के हेर्छौँ, लेस बिक्री नभएको सामानको कस्ट हटाउँछ, लेस क्लोजिङ स्टक अफ, ल क्लोजिङ स्टक अफ, ल क्लोजिङ स्टक भन्नु भयो। ल अब हामीलाई के थाहा भयो, 60,000 अहिले प्रडक्ट भयो, 5,000 पहिलाको छ, 65 भयो, 65मा 50,000 बराबरको मात्र बेच्यो भनेपछि 15,000 बिक्री भएको छैन, स्टक राखेको छ, पछिको लागि स्टक राख्नु पर्यो, किनभने नयाँ नयाँ कस्टमर आउन सक्छ, त्यही भएर नयाँ कस्टमरको लागि नि केही स्टक म्यानेज गर्नुपर्ने हुन्छ है। त्यसो भए अब हामीले के गर्छौँ, योनिर मल्टिप्लाई गरेर 1 लाख कति भयो, 65,000 बराबरको के हो बिक्री भएको छैन भने त्यसको कस्ट हटाउँछौँ होइन त। ट्याक्क जति सामान बेच्यो त्यसको कस्ट निस्क्यो। यहाँ हेर्नु है, 60,000 अहिले प्रडक्ट गर्यो, 5,000 प्रिभियस टाइमको छ, 65 भयो, 60,000 सरी 65,000मा 15,000को बिक्री भएको छैन भने जम्मा अहिले कति बेच्दैछ, 50,000। त्यसै जति सामान बेच्यो त्यसको कस्ट निस्क्यो, 50,000 बेचेको छ, 50,000कै सामानको कस्ट आयो, बनाएको चाहिँ 60, तर जम्मा 50,000 बेचेको भएर त्यही 50,000कै कस्ट निकाल्ने हो र इन्टु 11। अब प्रडक्ट यति भयो, बिक्री चाहिँ यति गर्यो, त्यस्तो यो त बेचेको सामानको कस्ट हो नि त, 50, हामीलाई 50,000 बेच्यो, कस्ट पनि 50 के निस्क्यो, त्यसै बल्ल यो आयो नि त। Variable manufacturing cost of goods sold, बेचेको सामानको कस्ट, जति सामान बेचेको त्यो cost, variable manufacturing cost of goods sold, जति सामान बेचेको त्यो बेचेको सामानको कस्ट निस्क्यो। ल यहाँनिर आयो हामीलाई 5,50,000। बल्ल हामीले के गर्यौँ, म्यानुफ्याक्चरभित्रको कहाँको भन्दा भेराएबल, त्यो भेराएबल कहाँको भन्दा फ्याक्ट्रीको मात्र भेराएबल। ल अब यहाँनिर घटाउनु पर्यो 5,50,000 बराबरको फ्याक्ट्रीभित्र खर्च, नाफा निकाल्न त खर्च घटाउनु पर्यो। 15 लाखमा 5,50,000 घटायो भने आउँछ 9,50,000। यसलाई भन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन, किनभने भेराएबल सबै घटाइसकेको छैन। Gross contribution margin, gross contribution margin. ल फ्याक्ट्रीभित्रको भेराएबल सक्यो। अब अर्को भेराएबल हुन्छ फ्याक्ट्रीभन्दा बाहिर, लेस ल भेरिएबल नन म्यानुफ्याक्चर, फ्याक्ट्री हुनु भएन है, अफिस भएको हुन पाइयो, सोरुमको भन्न पाइयो, भेराएबल चाहिँ भनेको हुनु पर्यो। ल यो तिनवटा पोस्टिङ भयो, एउटै खर्चलाई 2 टाइम्स देखाउनु त पाउँदैन। यहाँ भेराएबल अझै छ, फ्याक्ट्रीभन्दा बाहिरको हो, त्यसो भए यहाँनिर अझै एउटा कस्ट छ भेराएबल ल एडमिनिस्ट्रेटिभ ओभरहेड। यो मैले के भनेको थिएँ तपाईँलाई, अफिस र सोरुमको जुन भेरिएबल छ त्यो कहिले पनि प्रडक्सन अनुसार त्यो कस्ट लाग्दैन, त्यो कस्ट भनेको सेल्समा डिपेन्ड हुन्छ। त्यहाँ सेल्स युनिट भनेको थियो र यहाँ सेल्स युनिट छ 50,000 र एउटा पिस बनाउँदा कस्ट लागेको छ 1। ल अर्को पनि भेरिएबल हुनसक्थ्यो, variable selling and distribution, Variable selling and distribution छैन, त्यही भएर हामीले एउटा मात्र भयो नि जहिले पनि टोटलमा ल राख्ने, फाइनल भेल्यु भयो भने ल हामी टोटलमा राख्ने। ल 9,50,000मा 50,000 घटाउँदा 9 लाख आयो। ल भेरिएबल सकियो, यो भेरिएबल म्यानुफ्याक्चर, यो भेरिएबल नन म्यानुफ्याक्चर। ल भेरिएबल सकियो। ल भेरिएबल सबै सकियो भने यसलाई भन्छ हामी नेट कन्ट्रिब्युसन मार्जिन। भेरिएबलको नेट भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन आइसक्यो अथवा सबै भेरिएबल घटाइसक्यो भनेको। ल नेट कन्ट्रिब्युसन मार्जिन, ल हामीले सबै भेरिएबल कस्ट घटाइसक्यौँ है त। अब हाम्रो यो फिक्स कस्ट, यी तिनवटा फिक्स कस्ट, एउटा फिक्स म्यानुफ्याक्चरिङ, एउटा फिक्स एडमिनिस्ट्रेटिभ, एउटा फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर छ यो। ल अब लेस खर्च हो, त्यो घटाउनु पऱ्यो, नाफा निकाल्नलाई एक्सपेन्सेस जहिले पनि घटाउने। ल फिक्स तिनवटा हुनसक्छ भनेर मैले भनेको थिएँ। फ्याक्ट्रीभित्र फिक्स हुनसक्छ, अफिसभित्र फिक्स हुनसक्छ, सोरुमभित्र फिक्स। एउटा छ हाम्रो अगाडि फिक्स चाहिँ लेख्नु है त। ल फिक्स म्यानुफ्याक्चरिङ हेडिङमा माथि भनेको भएर तपाईँलाई यही हेडिङमा फिक्स भनेको भएर यसले माथि फिक्स नभनेको fix manufacturing, fix administration, fix selling भनेको। ल फिक्स म्यानुफ्याक्चर भनेर 2,50,000 छ। धेरै आइटम छ भने डिटेलमा लगेर राख्ने, यो भनेको खासमा वर्किङ नोट हो। फाइनल भेल्यु निकाल्नको लागि हामी के गर्छौँ, डिटेलको सपोर्ट लिइरहेछौँ। अर्को छ फिक्स एडमिनिस्ट्रेसन। ल फिक्स एडमिनिस्ट्रेसन भनेको प्रशासन अफिसियल खर्चहरू। ल फिक्स एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर तपाईँको खर्च भएको छ 50,000। अर्को पनि छ, त्यसो भए अर्को छ हाम्रो फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन। ल fix selling and distribution overhead, ल त्यो छ हाम्रो 60,000। ल फिक्स भनेको पेमेन्ट गर्नै पर्ने हो, प्रडक्सन होस् कि नहोस् खर्च चाहिँ फिक्स हुन्छ। यसरी क्लोज गर्न नभुल्नु होला। प्लस आए प्रफिट, माइनस आए लस, सधैँ अर्गनाइजेसन नाफामा जान्छ भन्ने छैन। ल यहाँनिर खर्च भयो तपाईँको 3,60,000। ल 3,60,000 घटाउँदाखेरि 9 लाखमा 3,60,000 घटाउँदाखेरि तपाईँको 5,40,000 चाहिँ यो अर्गनाइजेसनले यो वर्ष प्रफिट अर्न गर्यो। यसरी गर्ने। यहाँनिर के छ, यो भेरिएबल कस्टिङले कस्टलाई दुई किसिमले डिफाइन गरेर आउँछ, एउटा भेरिएबल कस्ट, एउटा फिक्स कस्ट। नाफा निकाल्नलाई सेल्स भनेको इन्कम भयो, इन्कमलाई एउटै साइड राख्ने, एक्सपेन्सेसलाई अर्को साइड राख्ने, अथवा इन्कम जोड्यो भने खर्च घटाउने। यो फ्याक्ट्रीभित्रको भेरिएबल, यो फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल खर्च हो, त्यो लेस लेस लेख्दै आएको छ। र यो हाम्रो के हो, फिक्स कस्ट होइन, सबै खर्च घटाउनु पर्यो सेल्सबाट, अनि सबै खर्च घटाएर बच्यो भने हाम्रो के आउँछ, net profit under variable costing method. यो हेऱ्यो भने सजिलो हुन्छ। र तपाईँलाई कहिले कहिले चाहिँ कोही के हुनसक्छ भने क्वेसनमा तपाईँलाई यहाँनिर यो क्वेसन हेर्नुभयो भने यो क्वेसनमा क्लोजिङ थिएन है। क्लोजिङ भनेको कति स्टक स्टोरमा राख्यो, कति स्टक चाहिँ पछिको लागि राख्यो भन्ने थिएन। एउटा फर्मुला छ यहाँनिर हेर्नु है त। ल वर्किङ नोट, ल वर्किङ नोटमा closing stock equals to, अब यहाँनिर किन प्लस हुन्छ किन माइनस हुन्छ म बुझाउँछु है। यदि यो अर्गनाइजेसनसँग प्रिभियस इयरको स्टक छ अरे, ल प्रिभियस इयरको स्टक छ त्यसलाई भन्छ ओपनिङ, मैले ओपनिङ मात्र लेख्यो। फेरि प्रडक्सन गऱ्यो भने त स्टक बढ्छ, त्यही भएर प्लस, पहिलाको छ फेरि बनायो भने बढ्यो प्रडक्सन, अनि त्यहाँबाट बेच्छ नि त, बेचेपछि त सामान घट्छ, त्यही भएर माइनस सेल्स। अब यहाँनिर के याद गर्नुहोस् भन्दा यो फर्मुलामा चारवटा कुरा हुनसक्छ हेर्नु त, एउटा क्लोजिङ स्टक, एउटा तपाईँको ओपनिङ स्टक, प्रोडक्सन अनि सेल्स। यी चारवटामा कुनै पनि एउटा मिसिङ छ, तपाईँलाई क्लोजिङ स्टक मिसिङ होस् या तपाईँलाई ओपनिङ स्टक होस् या प्रोडक्सन होस् या सेल्स, यी चारवटामा कुनै पनि एउटा मिसिङ छ, छुट्यो भने यो फर्मुलाबाट निकाल्ने है। तपाईँलाई क्लोजिङ चाहिए पनि यही फर्मुला अप्लाई गर्नुहोस्, ओपनिङ चाहिए पनि यही फर्मुला अप्लाई गर्नुहोस्, प्रोडक्सन चाहिए पनि यही फर्मुला अप्लाई गर्नुहोस् र सेल्स चाहिए पनि यही फर्मुला अप्लाई गर्नुहोस्। यो क्वेसनमा हेर्नुहुन्छ भने चारवटामा एउटा मिसिङ भयो भनेको छु है त। यदि यो क्वेसनमा हेर्नुहुन्छ भने ओपनिङ भनेको बिगिनिङ, पहिलाको 5000 छ भनेको छ, पहिलाको 5000 छ, फेरि यसले प्रडक्ट गरेर 60,000 गर्यो, बढ्यो 65 भयो, 65मा यसले के गर्यो 50,000 बेच्यो, कति बाँकी भयो त भन्दा 15,000 सेल्स भएको छैन। अब यसको यो त स्टोरमा छ, बिक्री नगरिकन राखेको स्टक हो, यसको सामान अहिले जुन हामीले 50,000 पिस बेच्यो अनि कस्टमरले त तिर्दैन नि त यसको पैसा, त्यही भएर बिक्री नभएको सामानको कस्ट हामीले इन्क्लुड गर्न पाइएन। 15,000 पिस छ, एउटा पिस बनाउँदा 11 खर्च लाग्यो, अनि त्यसले मल्टिप्लाई गरेपछि त्यसको कस्ट निस्क्यो, यो कस्ट राख्न पाइँदैन भनेको है। 15,000को सामानको कस्ट एउटा पिस बनाउँदा 11 रुपिस कस्ट लाग्छ भने हाम्रो 1,65,000 के भयो, त्यो बिक्री नभएको सामानको कस्ट दिएर त्यसलाई चाहिँ हामीले घटाएको। ल अब यी चारवटामा यसरी कुनै एउटा मिसिङ छ भने सेल्स युनिट मिसिङ छ या प्रडक्सन मिसिङ छ या ओपनिङ मिसिङ छ या क्लोजिङ स्टक, यी चारवटामा कुनै पनि एउटा छुटिरहेछ भने यो फर्मुलाबाट अप्लाई गर्नु होला। कहिलेकाहीँ तपाईँलाई के भइदिन्छ भने दुईटा मिसिङ छ भने यो फर्मुला अप्लाई हुँदैन। दुईटा मिसिङ भन्नुको मतलब तपाईँलाई दुईटा मात्र दियो, चारवटामा एउटा दुईटा मात्र मिसिङ भयो भने यो फर्मुला अप्लाई हुँदैन। जस्तो तपाईँलाई के दियो रे भन्दा ल प्रडक्सन भनेर दियो रे सपोज, ल प्रडक्सन युनिट भनेर सपोज तपाईँलाई प्रडक्सन भनेर यो अर्गनाइजेसनले सपोज मात्र है 50,000 प्रडक्ट गर्यो भन्यो र अर्को के पनि दियो सेल्स, यति दुईटा मात्र दियो रे तपाईँलाई। ल सेल्स भनेर 45 बेच्यो भनेर दियो, अरू केही पनि दिएन भने कि यो क्वेसनमा ओपनिङ मात्र हुन्छ कि यो क्वेसनमा क्लोजिङ हुन्छ, एउटा चाहिँ जेरो हुन्छ। दुईटा मात्र छ भने के बुझ्ने यहाँ त, यसले के गर्यो 50,000 प्रडक्ट गर्यो 45,000 बेच्यो, 50,000 बराबरको प्रडक्ट गरेर 45,000 मात्र बेच्यो भने 5,000 बिक्री भएको छैन, बिक्री नभएकोलाई क्लोजिङ भन्छ। यसरी के गर्ने क्लोजिङ मान्ने। अब यो क्वेसन अनुसार ओपनिङलाई जिरो गर्ने भनेको यसमा के हुन्छ, यसरी दुईटा मात्र छ भने त्यहाँनिर हाम्रो ओपनिङ के हुन्छ, अब ओपनिङलाई हामीले यस्तो क्वेसनमा के गर्नुपर्ने हुन्छ जेरो, ओपनिङ छैन। ओपनिङ छैन भन्नुको मतलब प्रिभियस इयरको छैन, निल भन्ने सम्झिने। अब अर्को अप्सन, लास्ट अप्सन है त। अब क्वेसनले के गर्यो प्रडक्सन युनिट भनेर सपोज ल 50,000 प्रडक्ट गर्यो अरे, 50,000 बराबरको बनायो र क्वेसनले सेल्स भनेर 60,000 बेच्यो भनेर ल 50,000 प्रडक्ट गरेर 60,000 बराबरको पिस बेच्यो भन्दा राम्रोसँग ध्यान दिनु है, प्रडक्ट चाहिँ 50,000 बनायो 60,000 बेच्यो, यस्तो त सम्भव छैन नि त। 50,000 मात्र बनाएर 60,000 बेच्नु त सक्दैन। त्यसो हामीलाई के थाहा भयो भन्दा 50,000 उहिले बनाएको प्रिभियस टाइमको के रहेछ 10,000 पहिलाको नि सामान रहेछ। यदि प्रिभियस टाइमको स्टक छैन भने त यो 50,000 बनाएर 60,000 बेच्नु त सक्दैन नि त। हामीलाई के थाहा भयो यदि 50,000 मात्र बनाएर त्योबाट 60,000 बेच्न सक्छ भने हामीले के बुझ्नुपर्छ भन्दा पहिलाको नि केही स्टक यसले राखिसकेको थियो। यस्तो क्वेसनमा यहाँनिर के सम्झिने पहिलाको 10,000 स्टक पहिलाको रहेछ, 10,000 पहिलाको थियो, 50,000 फेरि प्रडक्ट गर्यो 60 भयो, 60मा 60 बेच्यो। अब यस्तो क्वेसन हामी के गर्छौँ क्लोजिङ स्टकलाई जेरो मान्छौँ, निल। ल यसरी पढ्नुभयो भने तपाईँलाई यो भेरिएबल कस्टिङ मेथड कहिले पनि गाह्रो लाग्दैन है त। ल thank you.